नेपाली कांग्रेस, नेकपा एमाले जस्ता पुराना दलहरूले 7 दशकभन्दा लामो समय राजनीतिलाई हाँक्दा पनि जनतामा निराशा बढ्दा त्यसले गत भदौ 23 र 24मा जेनजी विद्रोहको रूप लियो। विकल्प भनेर 2064 सालको निर्वाचनबाट उदाएको माओवादी केन्द्र होस् वा 2079को निर्वाचनबाट विकल्पकै रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी नै किन नहोस्, आगामी फागुन 21 को निर्वाचनका लागि पुराना दलहरू आफूलाई नयाँ बनाउन लागि पर्दा नयाँ दल खोल्नेको होड पनि त्यत्तिकै चलेको छ। अहिले निर्वाचन आयोगमा दिनहुँ दल दर्ताका लागि भिड देखिन्छ। ऊर्जा मन्त्री कुलमान घिसिङदेखि हर्क साम्पाङसम्मका चर्चित व्यक्तिहरूले मात्र दल खोलेनन् कि बुलेटबाटै निकास खोज्छु भनेर जंगल पसेका नेत्रविक्रम चन्द विप्लवले समेत दल खोलेर गुलाब चुनाव चिन्ह लिएर लोकतन्त्रको अभ्यासलाई स्वीकारेका छन्। उनले आफ्नो पार्टी नयाँ गुण, सार्थकता, अठोट विश्वास र अभियानसहित निर्वाचनमा होमिएको बताएका छन्।
नेपाली जनताको सुख, नेपाली जनताको अधिकार, नेपाली जनताको मुक्ति, हाम्रो देशको स्वाधीनताको लागि धेरै उतार चढावपूर्ण यात्रा तय गर्दै यहाँसम्म आएको छ। हामीले सामन्तवाद र विभिन्न खालका दमनकारी सत्ताको विरुद्धमा विद्रोह गर्यौँ। हामीले जनताको अधिकारको लागि विभिन्न खालका मोर्चाहरूमा सङ्घर्ष गर्यौँ र आज नेकपा माओवादी नयाँ गुण, नयाँ सारतत्व, नयाँ अठोट, नयाँ विश्वास, नयाँ अभियानसहित निर्वाचनमा जाने गरी दर्तामा सहभागी बनेका छौँ।
नीति र विचार राजनीतिको मियो हुनुपर्ने र एजेन्डालाई नेताले बोक्नुपर्नेमा अहिले व्यक्तिपछि दल खोल्ने र एकले अर्काको अस्तित्वलाई नस्वीकार्ने प्रविधि बढेको देखिन्छ। दल खोल्ने होडबाजी चले पनि केका लागि दल खोलेको भनेर उनीहरू प्रष्ट हुन सकेका छैनन्। लोकतान्त्रिक व्यवस्थामा दल खोल्नु सुन्दर पक्ष हो, तर भटाभट खोलिएका नयाँ दलले के सन्देश देलान्? यस विषयमा विश्लेषक तथा नेपाल लिबरल पार्टी दर्ता गराएका डाक्टर गोपीलाल नेउपानेको भनाई यस्तो छ।
उहाँहरूको नीति के हो? राजनीतिमा त नीति चाहियो, प्रिन्सिपल चाहियो नि, होइन? हार हुमा राजनीति हुँदैन, होइन? अनुहार देखाएर, तिघ्रा ठटाएर, पाखुरा बजारेर राजनीति हुने होइन। राजनीति त यो मेन्टल गेम हो, यहाँबाट आउने हो, सिद्धान्तबाट आउने हो। त्यसैले सिद्धान्तविहीन मान्छे राजनीतिमा टिक्दैन, कुरो त्यति हो।
निर्वाचन आयोगले चुनावी प्रयोजनका लागि दल दर्ता प्रक्रिया औपचारिक रूपमा खुला गरेको छ। यसअघि नै दर्ता भइसकेका दलले पनि मङ्सिर 10 भित्र नवीकरण गर्नुपर्नेछ। त्यसैले पनि आयोगमा नयाँ र पुराना सबैको भिड देखिन्छ। यही लहरलाई पछ्याउँदै अहिलेसम्म 7वटा नयाँ राजनैतिक दल आधिकारिक रूपमा दर्ता भइसकेका छन् भने थप 28 दल दर्ताको प्रक्रियामा छन्। 18 वर्षपछि पहिलो पटक दल दर्ता गर्नेको यति ठूलो संख्या देखिएको आयोगले बताएको छ। तर दल दर्ता गर्न आएका व्यक्तित्व, दलको संरचना र दस्तावेजले राजनीतिमा प्रवेश गरेर देशलाई दिशा दिने सामर्थ्य भने राखेको देखिँदैन। सँगै अर्को सवाल पनि उठेको छ, नयाँ पुस्ता वा पुराना अनुहारले मात्र परिवर्तन सम्भव हुन्छ कि परिवर्तनका लागि वैचारिक स्पष्टता, नीति, कार्यक्रम र इतिहासको मूल्याङ्कन पनि चाहिन्छ। कानूनविद डाक्टर विजय मिश्र दल दर्तामा कडाई नगरिए अहिलेको दर्ता संख्या आउँदा वर्षहरूमा झनै उग्र हुने बताउँछन्। डाक्टर मिश्रले दल दर्ताका लागि कम्तीमा 20,000 नागरिकको हस्ताक्षर अभियान हुनुपर्ने बताए। उनका अनुसार 150 जति दल दर्ता भए पनि सक्रिय रूपमा 10वटा पनि देखिँदैनन् र स्थापित दलका नेताहरूले आफ्नो प्रभाव बढाउन अर्कै नाममा दल दर्ता गराउने प्रचलनले समस्या अझै बढाएको छ।
एक्स्ट्रा पार्टी खोलिराख्यो भने भरे राजनीतिक पार्टीको एउटा कुनै भेला भयो भने प्रतिनिधिहरू त्यहाँ त उसको कुरा भनिदिने मान्छे चाहियो नि त। त्यसले गर्दा उनीहरूले एक दुईवटा एक्स्ट्रा पार्टी पनि यहाँ खोल्ने चलनहरू छ। यो कमजोरी के हो भनेदेखि नि कम्तीमा 20,000 मान्छेको सिग्नेचर बिना पार्टी नखोल्ने बनाउनु पर्थ्यो क्या। त्यसले गर्दा हुन्थ्यो। यहाँ त के जे भने पाइहाल्छ खोल्नलाई। अब त्यो भएपछि पायो अनि पार्टी हुन त अब थोरै समय पायो।
थोरै थोरै समूहले नै पार्टी दर्ता गर्न पाउनु।
अब एउटा चाहिँ तपाईँले प्रजातन्त्रमा पायो भन्ने भयो, तर अब जो पाए त्यही हडीसुडीले पार्टी खोल्दा त के हुने भयो त भन्दाखेरि पछि आएर निर्वाचनमा जमानत जब्त भएको धेरै देखिन्छ।
यस्तै अर्थ राजनीतिक विश्लेषक अरुण सुवेदी नयाँ दल दर्ताको अहिलेको लहरलाई नेत्रहीनहरूले हात्ती छामे जस्तै राजनीति भनेर अर्थ्याउँछन्। दर्ता भइरहेका धेरैजसो दलहरूले न स्पष्ट आर्थिक दृष्टि राखेका छन् न त उनीहरूको सिद्धान्तगत जग नै छ। सुवेदीको विश्लेषणमा कतिपयमा राजनीतिक दलको कुनै पनि सिद्धान्त नै छैन।
तर नेपालमा चाहिँ अहिले वैचारिक आधारभन्दा पनि एउटा चाहिँ मतलब नेत्रहीनहरूले हात्ती छामे जस्तो गरेर दल दर्ता भएको मैले देखेँ। र ओभरअल दल दर्ता भएका दलहरूको धेरैको जतिवटाको हो मैले घोषणापत्र पढ्ने चाहिँ प्रयत्न गरेको छु। त्यो पढ्दाखेरि के देखाएको छु भने सबैले समाजवादको राग अलापेकै देख्छु। त्यसकारण ओभरअल देशलाई चाहिएको चाहिँ आर्थिक गतिशीलताका लागि उदारवादी अर्थव्यवस्था र सांस्कृतिक राष्ट्रियता यावत मुद्दा बोक्ने एउटा कन्जर्भेटिभ पार्टी चाहिएको, त्यतातिर चाहिँ नेपाली समाज उन्मुख भएको देखिएन।
पुराना तथा नयाँ सबै राजनीतिक दलहरूको संख्या त बढिरहेको छ, तर वैचारिक गहिराई, नीतिगत स्पष्टता र दीर्घकालीन राष्ट्रिय दृष्टि दिन सक्ने स्तर कमजोर रहेको विश्लेषकहरूको निष्कर्ष छ। जेनजी आन्दोलनले देखाएको असन्तोषलाई दलहरूले गम्भीरतापूर्वक आत्मसात नगरेसम्म सुशासन, पारदर्शिता, आर्थिक स्थिरता र विकासका मुद्दा फेरि पनि घोषणापत्रमै सीमित हुने जोखिम बढेको उनीहरू बताउँछन्। जसरी दर्ता हुने दलको संख्या बढिरहेको छ, त्यसले बहुलता देखाए पनि विचार र विश्वासको अभाव प्रष्ट देखिन्छ। यसले लोकतन्त्रको मेरुदण्ड नै कमजोर बनाउने जोखिम छ। आगामी महिनाहरूमा नेपालको राजनीतिक भविष्यका लागि निर्णायक बन्ने संकेत देखिँदैन, तर दिशा कुनतिर मोडिन्छ त्यो राजनीतिक एजेन्डामा भन्दा अब जनताको धैर्य र विवेकमा बढी निर्भर भएको अनुभूति बिस्तारै हुँदैछ। त्यसभन्दा अगाडि स्थापित भएका पुराना राजनीतिक दलले लिने निर्णयले देश र जनताको भविष्य निर्धारण गर्नेछ। यति मात्र नभई जति धेरै दल दर्ता भए उम्मेद्वार पनि त्यति नै धेरै हुने गर्छन्, जसका कारण मतपत्रमा मतदाता अलमलमा पर्ने देखिन्छ। हुटहुटी र लहरमा दल दर्ता गराए पनि कति दल राष्ट्रिय दल बन्न सक्छन् त? त्यो प्रश्नको उत्तर आगामी निर्वाचनले तय गर्नेछ। 2079 सालको निर्वाचनमा जम्मा 7 राजनैतिक दलले मात्र राष्ट्रिय दलको मान्यता पाएका थिए, जसले गर्दा अब दर्ता भएका मध्ये कति दलले सदनमा प्रतिनिधित्व गराउन सक्लान् त? यो पनि चासोको विषय बनेको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।